प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, तपाईँको बुवा आमाले तपाईँको न्वारन गरे हो कि होइन? अहिलेका प्रधानमन्त्री त मेरा मावली खलकै हुन्, मलाई थाहा छ न्वारन गरेको हो, मामाहरू जिउँदै हुनुहुन्छ, पण्डित सहित चिन्छु।
न्वारन गर्ने पण्डित पनि चिन्नुहुन्छ होला तपाईँ?
त्यसकारण बाबुरामजीसँग म तपाईँको थ्रुबाट नेपाल पुकारबाट सोध्न चाहन्छु, तपाईँको न्वारन भएको हो कि होइन?
चिन्नुहुन्छ। प्लिज।
तपाईँका बुबा आमाले न्वारन गरेर तपाईँको नाम राखेको हो कि होइन? हाम्रो सनातनलाई मान, आफ्नो चलिआएको कुराहरूलाई मान, अर्थात् आफ्नो आमा बुवालाई मान।
हो।
आफ्नी आमालाई लात्तीले हानेर अर्काकी आमाका खुट्टा ढोग्न कोही गयो भने त्यो छोरो असत्ती छोरो हो। यो नेपाल भनेको हाम्रा वीर पुर्खाहरूले जोडेको मुलुक हो। हामी मुलुकलाई माया गर्छौँ, हाम्रो धर्म परम्परा संस्कृतिलाई माया गर्छौँ। पृथ्वीनारायण शाहले भने जस्तै गरेर 4 जात 36 वर्णको फुलबारी हो, मिलेर बस्न चाहन्छौँ। यहाँ कोही ठुलो छैन, कोही सानो छैन।
तपाईँ प्रचण्डले भन्नुभएको छ हामीले बस्नलाई दरबार दिएका छौँ, त्यहाँ खुरुक्कन चुप लागेर बस्नु, आफ्नो काम गर्नु, बढी बकबक गर्न थाल्यो भने निर्मल निवासबाट पनि लखेटिन्छ, त्यो माथिपट्टि पनि बस्न दिइन्न भनेर राजालाई ओपन च्यालेन्ज गर्नुभएको छ प्रचण्डले।
हजुर हजुर, हुन्छ हुन्छ, उहाँले होइन होइन, उहाँले गर्नुभएको छ, उहाँलाई गर्न दिउँ, हुन्छ नि। अहिले गरे पनि भइगयो त। प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही बेलामा गर्न सक्नु भएन, अब अहिले त सरकारमा टाँसिन खोज्दै हुनुहुन्छ, किनभने गाँड झर्न लागे भनेपछि गाँड झर्न लागे भनेर टाँसिन सबैजना मिल्न खोज्दै हुनुहुन्छ। पहिलो कुरो, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने नै होइन, प्रतिपक्षमा बस्नु पर्थ्यो।
हो।
दोस्रो कुरो, एउटा त्यो थापा भन्ने छ, उसको पनि धेरै लोनको कुरा छ, उसले पनि धेरैलाई बिगारेको भन्ने कुरा छ। मध्यराति गर बनेको सरकार हो, संसदले बनाएको, हाम्रा सांसदहरूले बनाएको होइन। त्यही पार्टीका उपाध्यक्षलाई थाहा थिएन यो कुरा।
यो त प्रचण्डकै भनाइ भइहाल्यो नि, तपाईँले अहिले बोलेको कुरा त प्रचण्डले बोलेको कुरा हो, हेर्नुहोस्।
उहाँले नै बोलेको कुरा, उहाँले सत्य कुरा पनि त भन्नुहुन्छ, सत्य कुरा पनि बोल्नुहुन्छ। त्यसकारण राजालाई उहाँहरूले धम्क्याउँदा हुन्छ कि, त्यहाँबाट पनि निकाल्छु भन्दा हुन्छ कि, डराइ पो हाल्छन् कि, मेरो हिजोको जस्तो धम्कीले गर्दा देशैभरि एउटा तरङ्ग आउँछ कि भन्ने एउटा भ्रम उहाँमा हुनसक्छ। तर बागमतीमा धेरै पानी बगिसक्यो, तपाईँको शासन सत्ता पनि हेरिसक्यो, राम्ररी हेरिसक्यो। अब सम्पत्तिको स्रोत त तपाईँको पनि खोज्न सकिन्छ, किनभने तपाईँको सम्पत्तिको स्रोत तपाईँले भन्दाखेरि 3 तोला सुन र 3 कट्ठा जग्गा भने हो। ठुल्ठुला बिहे भएका कुरा हामीलाई थाहा छन्, ठुल्ठुला घरहरू यहाँ बनिएका कुरा पनि थाहा छन्। आयो कहाँबाट भन्नु त पर्यो।
पर्यो।
आफन्त जन आफ्ना 10-15 जनाभन्दा बेसी त पावरमै छन् भने त्यसैको लागि जनयुद्ध गराएको थियो। मैले भर्खर आज मात्रै जनमुक्ति सेना जो लडे हिजो युद्धमा, एउटा कमान्डर नै भरै लड्या, यी सुनेको इन्टरभ्यू, हामीलाई त बलिको बोको बनाए, हाम्रो रगतमा टेक्दै यिनीहरू भ्रष्टाचार गरेर आलिसान महलमा बसे, प्रत्येक कुराको हिसाब लिन्छौँ भनेर जनमुक्ति सेनाले नै भनेका छन्।
हो। ए उनीहरू बोल्न थाले।
भोइस चाहिन्छ भने मसँग लानुहोस् भोइस, ड्रेस सहितको उनीहरूले बोलेका हुन्, ड्रेस सहितका। हामीलाई गरिब गरिबलाई लडाएर मराएर आफ्नो परिवार पाल्नको लागि, मुलुक सक्नको लागि दिल्लीमा बसेर नेपाली छोराछोरीलाई मराएको रहेछ भन्ने कुरा प्रष्ट बुझिसकेका छन्। अर्को कुरो, ती जनमुक्ति सेनाहरू खाडीमा बेल्चा हान्नु पर्ला भनेर हिजो लागेका थिएनन्, मुलुक बनाउनका लागि लागेका सुन्दर छोराछोरी थिए।
हो हो, आफ्नो जीव ज्यान दिन तयार थिए यो मुलुकको लागि।
हो, मभन्दा तपाईँ हामीभन्दा प्यारा उनीहरू थिए, किनभने उनीहरू आफ्नो जिउ ज्यान माया मारेर गएका हुन् कि होइनन्?
हो। हो।
गएका हुन् नि। भनेपछि त्यसै गरेर 17,000 मान्छे, 17,000 मान्छे खोइ, हजारौँ मान्छे घाइते भए, के को लागि? अब लाज भयो, अनि लाज भएपछि त्यहाँ पनि बस्न दिन्न भन्नुहुन्छ। अहिले नै गएर उहाँलाई चाहिँ घरैमा घेरिदिए भने चाहिँ कहाँ जानुहुन्छ? चिन्ता चाहिँ त्यहाँ छ मलाई। त्यसकारण पछि उहाँले क्षमा याचना गरे जस्तो बुझिन्छ। मैले अलि बढी नै बोली छु।
डाक्टर साहब, अब राज संस्था फर्काउनुको लागि नेपाली जनता सकारात्मक नै देखिएका छन्, तर राज संस्था फर्कियो भने पनि राजाका वरिपरि भएका ती हुक्के बैठकेहरूले ध्वस्त बनाउँछन्, बिगार्छन्। हिजो पनि बिगारेका तिनैले हुन्, अहिले पनि तिनैले बिगारेका छन् वरिपरि हुने मान्छेका कारणले गर्दा राज संस्था आउँदैन, यो दिवा स्वप्न हो भन्नेलाई के जवाब छ?
होइन, यस्तो छ। अब त्यो कुरा अब राजाले पनि त्यत्रो अब 14 वर्ष 15 वर्ष त्यत्रो अब एक किसिमको वनवासै जस्तो भयो। अब जनताले कस्तो कुरा मन पराउँछन् कस्तो कुरा मन पराउँदैन भन्ने कुराहरू उहाँले आफै रियलाइज गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र सधैँभरि उस्तै पनि हुँदैन, हिजोको जस्तो राजा पनि होइनन्। सबै कुरो म त्यागिदिन्छु, जे जे दिनुपर्छ दिन्छु, तर मुलुक बचाउँ र सबै नेपाली मिलौँ भनेर त्यति राम्रो अपिल गर्छन् भने ती राजाले अवश्य मुलुकलाई माया गर्छन् र उनको सपोर्टमा हिँडिन्छ।
भनेपछि राजाले पनि राज संस्था फर्काउनको लागि केही न केही करेक्सन चाहिँ गर्नु जरुरी छ होइन? सुझाव दिनुहोस् न तपाईँको पनि, तपाईँ त प्राज्ञिक मान्छे, बौद्धिक व्यक्तित्व
होइन, अब होइन, म त के चाहन्छु भने होइन, हामी चाहिएको छैन, चाहिएको छैन।
होइन? राजा आएपछि तपाईँ त भाग खोज्न जान्नुहुन्न, तपाईँलाई त केही चाहिएको छैन, चाहिएछ भन्नुहोस् त। अनि
सुन्नु, मलाई चाहिँ कस्तो लाग्छ भने राजा जनकले त्यो एउटा अष्टवक्र भनेको 12 ठाउँमा बाङ्गो भएको एउटा 12 वर्षको बालकलाई भोलिपल्ट गएर खुट्टामा ढोक्दै दरबारमा आएर बसिदिनुहोस् र मलाई ज्ञान दिनुहोस् भनेको हो।
हो हो
अहिले पनि राजाले त्यसै गरेर मुलुकलाई माया गर्ने कति छन् हरेक सेक्टरका एक्सपर्टहरू, तिनीहरूलाई राख्दा भयो त।
हो,
राजाले
राजाको घेरा फराकिलो बनाउनु पर्यो होइन तपाईँको सुझाव?
फराकिलो बनाउनु, साँच्चीकै मुलुक कसरी चाहिँ बन्दो रहेछ भन्ने कुरो गर्नु। तर राजालाई हामीले अहिले संवैधानिक रूपबाट संवैधानिक राजा मानेको हो। यो कुरो चाहिँ कार्यकारी प्रधानमन्त्रीले गर्नुपर्छ। कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह भयो भने उनलाई आइहाल्छ, हामीले भन्नै पर्दैन।
अरू के के गर्नु पर्यो ल भन्नुहोस्? राजावादीले के के सुधार गर्नु पर्यो, राज संस्थाले के के सुधार गर्नु पर्यो? किनकि यो त वारपारको कुरा छ।
वारपारको कुरा छ, सुन्नु, राष्ट्रवादी राजावादी एउटै कुरा हो।
हो,
राजावादी भन्नु र राष्ट्रवादी भन्नु एउटै कुरा हो। पहिलो कुरो, अहिले वारपारको स्थिति हुने बेलामा तपाईँहरू कोही यता फर्किने कोही उता फर्किने नगर्नु, एकै ठाउँमा आउनु।
गुड।
दुर्गा प्रसाईले आउनुभयो र ल्याउनु भयो भने जाने हो। गरो त काइलीको छोरो मकैबारीमा जन्मेको भनेकै छ, मान्छे पुर्याएकै छ, के गर्नुहुन्छ तपाईँले?
हो,
त्यो खुबीलाई त मान्नु पर्यो नि त, गरेको छ त,
छुच्चो बोले नि जनताले पचाएकै छन्,
छुचो बोलेकै मन पराएका छन्।
मन पराछन्।
त्यसो भएको हुनाले अहिले सबै एकै ठाउँमा मिल्नु र यो गाँडतन्त्रलाई फ्याँकिदिनु र अर्को अहिले यो राष्ट्रिय सरकार बन्नुपर्छ। त्यो सरकार बन्ने बेलामा पनि त्यो यो पक्ष र त्यो पक्ष भन्दा पनि मोस्ट ब्रिलियन्ट मान्छेहरूको सानो सरकार बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो र इलेक्सन गराउनु पर्यो। त्यो इलेक्सनले लेख्छ संविधान।
अर्को एउटा अचम्मको कुरा चाहिँ के लाग्यो भने राज संस्था फर्किने कहिले हो के हो केही टुङ्गो छैन, तर राज संस्था फर्काउनलाई अभियानमा हिँडेकाहरू दौरा सुरुवाल सिलाएर बसेका छन्।
हजुर,
हेर्नुहोस्, न हैसियत छ न केही छ, न तिनले केही गर्न सक्छन्।
होइन होला, होइन होला, मैले चाहिँ सुनेको छुइनँ त्यस्तो, छैन, त्यस्तो साह्रो गर्दैनन्।
उदेक लाग्दैन यस्तो सुन्दा? सुन्नु भएको छैन?
अहिले राजा मात्रै आउन्, धर्म मात्रै फर्कियोस्, मुलुक मात्रै होइन, छैन, अलिकति त प्रोपोगन्डा पनि हुन्छ।
होइन, क्याबिनेट नै बनाइसके भन्ने सम्म पनि सुने है मैले चाहिँ। हेर्नुहोस्, राजावादी समर्थकहरूको उत्साह एकदमै उत्कर्षमा पुगेको देखिन्छ। तपाईँ निकै प्रसन्न हुनुहुन्छ, गदगद हुनुहुन्छ होला होइन डाक्टर साहब?
म गदगद छु। म यसरी गदगद हुन मन लागेको केही वर्ष भएको थियो, योभन्दा अझै छिटो गदगद हुन पाउनु पर्थ्यो, तर सबै कुराहरू एउटा समयकाल खण्डले तय गर्दो रहेछ, परिस्थितिले तय गर्दो रहेछ।
हजुर।
अहिले आएर चाहिँ गदगद हुन पाएँ।
तपाईँ त गदगद हुनुभयो, नेपाली जनता चाहिँ कहिले हो गदगद हुने?
हजुर, म नेपाली जनताको प्रतिनिधित्व गर्दै बोल्दैछु, जनताको छोराछोरीको आवाज बोल्दैछु।
हजुर।
मेची 77 जिल्लाका मानिसहरू मोरलेस म चिन्छु, कोही न कोही चिनेकै छन्, उनीहरूको फिडब्याक लिएर पनि बोल्दैछु।
हजुर।
त्योदेखि बाहेक अहिलेका दल विशेषहरू, यी तिनवटा दलहरूलाई त बासी दल भन्ने गरेको छु मैले।
ए
यी दलहरूले मुलुकका सबै युवाहरूलाई बिक्री गरेका छन् बाहिर, र ती बाहिर गएका नेपालीहरूको प्रतिनिधित्व गर्दै पनि बोलेको छु। मुलुकमा अहिलेको यो गाँडतन्त्र जानु पर्यो, एउटा अभिभावकीय रूपमा राज संस्था आउनु पर्यो जसले मुलुक जोडेको हो, र कार्यकारी प्रधानमन्त्री चाहियो, र त्यो कार्यकारी प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने त्यसका छाला छिल्न पाउनु पर्यो जनताले भन्ने जनताको अभिमत छ।
गाँडतन्त्र भन्नुभयो, के हो यो गाँडतन्त्र भन्नु?
गाँडतन्त्र भनेको चाहिँ नचाहिने, यो घाँटीमा झुन्डिन्छन् नि यस्ता यस्ता गाँडहरू, त्यो रोग हो।
रोग रोग
नेपाललाई यो गणतन्त्र चाहिँदैन, विकास नै गर्न खोजेको भए 5वटा विकास क्षेत्र थिए भएकै थियो। यो भनेको 12 बुँदे अन्तर्गत दिल्लीतिर नेपाल सक्नका लागि डिजाइन गरिएको र बिक्री भएर ल्याइएको, डलरमा साटिएको, युरोमा साटिएको व्यवस्था हो। नेपाली जनताले न सङ्घीयता खोजेका थिए, न धर्मनिरपेक्षता खोजेका थिए, न यी आदि उदी कुरा थिए। अर्को कुरा, 62-63 सालको आन्दोलनमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेर सिग्नेचर गरेको छ। त्यसको अथेन्टिक कपी चाहियो भने नेकपा मालेका संस्थापक महासचिव भनेको सीपी मैनाली, अहिले जानुभयो भने तपाईँले कपी नै भेट्नुहुन्छ,
कहाँ छ त त्यो? सीपी मैनालीसँग छ त्यो?
त्यो कपी छ। उहाँले बिहान उहाँको मात्रै इन्टरभ्यू गरेको, त्यो कपी नै मसँग छ। र यी दलहरूले त्यतिखेर कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने कुरो थियो। राज संस्था फ्याँकेर गणतन्त्र ल्याउने कुरै थिएन, धर्मनिरपेक्षताको कुरै थिएन, बदमासी गरियो, झुक्क्याइयो भनेर उहाँले नै भन्नुभएको। र यी कुराहरू पहिल्यैदेखि आइसकेका हुनाले, 5 बुँदे सहमति आइसकेका हुनाले दल विशेषले धोका दिएको थियो। जसरी धोका दिएर केही वर्ष राज्य गरे, मुलुक लुटे, त्यसै गरी पतन पनि भए।
यो त प्रोपोगन्डा जस्तो भएन डाक्टर साहब, सीपी मैनालीसँग त्यो छ भनेर भन्नु कुरा।
5 बुँदे सहमतिका कुरा त त्यतिखेरदेखि उठिराखेकै छन् नि,
त्यो त अमूर्त कुरा भयो, कहीँ कतै देखिएको कसैले प्रमाणित गरेको कुरा त होइन नि डाक्टर साहब।
लेखिएका कुरा पनि आएका छन्। अब दल विशेषहरूले राखेका होलान्, अब राजाले त देखाउने कुरै आउँदैन।
हजुर।
किन राजाले देखाउँदैन भने जतिसुकै गाली गरे पनि राजाले जनतालाई अहिलेसम्म गाली गरेको एक शब्द सुनेको छैन। राजा भनेको राजा हो, त्यसकारण राजा नै चाहिँदो रहेछ भनेर हामीले खोजेको पनि हो।
होइन, राजा बोल्दै नबोल्ने, जवाफ नफर्काउने, अनि नेताले चाहिँ मूर्ति चोर पनि आरोप लगाउने, दाइमारा पनि भन्ने, भाइमारा पनि भन्ने, राज संस्था सिद्धाएको पनि भन्ने, नेपालको सम्पत्ति सारा विदेश लगेको, दरबारबाट क्विन्टलका क्विन्टल सुन हेलिकप्टरमा चाहिँ गोरखपुर लगेको भन्ने सम्मको आरोप राजामाथि लाग्ने।
हजुर, सबै थोक लाउने हजुर लाग्यो।
राजा चुप लागेर बसिरहेर हुन्छ? यसको जस्टिफिकेसन दिनु पर्दैन डाक्टर साहब?
र होइन, राजाले जस्टिफिकेसन यसरी गरेको छ अहिले। अस्ति जुन यो 6 गतेभन्दा 7 गतेभन्दा अघिल्लो साँझमा जुन मन्तव्य आयो, देशको अहिलेको अवस्था यसो हेर्दाखेरि मुलुक चाहिँ सकिने भयो, युवाहरू नै सकिने भयो क्या, गाउँघर त सबै खाली नै भयो, सबै युवाहरू बिक्रीमा गए, नेताहरू भ्रष्टाचारी भए।
हजुर।
भ्रष्टाचारी फेरि अरूले भन्नु पर्दैन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई स्वयंले भन्नुहुन्छ प्रचण्ड देउपा र ओलीको खातामा 3-3 अरब रुपियाँ बुढी गण्डकीको पैसा छ भनेर सार्वजनिक बोलेको उहाँले।
अब
त्यसको रेकर्ड मैले बोकेर हिँडेको छु,
छ त्यो त बाबुराम भट्टराईले बोलेको कुरा छ त्यो।
छँदैछ।
हजुर।
त्यसै गरी प्रकाण्ड भनेको प्रचण्डजीको दाहिने हात पहिलाका दुबईको 41 अरबको कुरो आएको छ।
पहिलाका।
त्योदेखि बाहेक एउटा अभियान, एउटा नागरिक अभियानको रूपबाट हिँड्नुभएका दुर्गा प्रसाईले नै भन्नुभएको छ केपी ओलीको नाममा कम्बोडियामा पैसा छ भन्नुभएको थियो। र
दुर्गा प्रसाईले भनेका कुरामा त कुनै तथ्य छैनन्, कुनै प्रमाण छैनन्, कुनै आधार छैनन्। हेर्नुहोस्, उहाँले जसलाई जे पनि आरोप लगाइदिनुहुन्छ भन्छन् सबैले, पत्याउँदैनन् दुर्गा प्रसाईको कुरा।
त्यो कुरा होइन, सबैले त्यसो भन्छन्। वासिङटन डिसीमा आइटीमै काम गरेको 18 वर्षदेखि काम गरिराखेको टङ्क दाहालले प्रमाणित गरिदिनु भयो, यसकारण यो नाम थियो, यसकारण यो नाम थियो, यसरी यसरी पैसा साटियो भनेर उहाँले प्रमाणित गरिसक्नुभयो। नाम अलिकति तलमाथि लेख्नलाई खड्का प्रसाद र खड्ग प्रसाद भन्ने कुरा आएको छ त्यहाँनिर। तर पछि इमिडिएटली पछि उहाँको टिम फेरि गएको हुनाले नामसारी गरेर केही गरी मिलाएको हुनसक्छ। दुर्गा प्रसाई त्यसै बोल्दा रहन्छन् भन्ने कुरो प्रमाणित हुँदैछ। सबैको सम्पत्ति कहाँ कहाँ छ भन्ने कुरो दुर्गा प्रसाईलाई थाहा छ। त्यसकारण अहिले दुर्गा प्रसाईप्रति नेपाली जनताको होप पनि छ।
ल तपाईँले अब मलाई बुँदागत रूपमा जवाब दिनुहोस्। राजामाथि लागेका गम्भीर आरोपको विषयमा तपाईँ त राजभक्त देशभक्त मान्छे होइन, ल राजा मूर्ति चोर होइनन् भन्ने कुरा तपाईँ कसरी जस्टिफिकेसन दिनुहुन्छ?
हजुर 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 हजुर। मूर्ति चोरेको हो भन्ने कुराको प्रमाण मलाई पहिला चाहियो। कहाँको मूर्ति चोरेको, कहिले चोरेको? बरु मूर्ति चोर चाहिँ प्रचण्डजीको एउटा कोही व्यक्ति छ जसलाई उहाँले पछि प्रादेशिक उसमा पनि ल्याउनु भएको छ। मूर्ति चोर चाहिँ त्यो हो, नम्बर 1। नम्बर 2, भाइमारा भन्नुभयो प्रचण्डजीले।
हो।
जबकि रका अहिलेको जुन सरकार छ उनीहरूले भनिदिइसके, इम्पोर्टेन्ट मान्छे, इन्डियाका इम्पोर्टेन्ट र की पर्सनले, अथेन्टिक मान्छेले के भने भने नेपालको पहिला त जनयुद्ध प्रचण्डजीहरूलाई दिल्लीमा राखेर, नोइडामा राखेर, भारतमा राखेर इन्डियाको डिजाइनबाट, रको डिजाइनबाट जनयुद्ध गराइयो र नेपाली जनताको घाँटी रेटाइयो। त्यसै गरेर राजवंश सक्नमा रको हात छ, त्यसमा अलिकति अमेरिकन साइडपट्टिको पनि अलिकति सहयोग छ। बेसिकल्ली राजीव गान्धीको टसलको कारणले गर्दा नेहरूले नेपालमा कहिल्यै पनि हिन्दू धर्म होस् भन्ने चाहेका थिएनन्, नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री होस् भन्ने चाहेकै थिएनन्। त्यसकारण राजवंशलाई मियोको रूपमा रहेको जनतालाई एकताबद्ध गर्न सक्ने राज संस्थालाई सकौँ भनेर रले सकेको भनेर स्वीकार गरिसके। त्यसकारण
एकजना पूर्व राजदूतको अभिव्यक्ति छ यो विषयमा।
उसले त्यत्तिकै भन्दैनन्, उसले अथेन्टिक पाराले भन्या हुन्।
अह अह
त्यसो भएको हुनाले उहाँमाथि लागेका आरोप झुटा, बरु 18 वर्षसम्म त्याग गरेको भनेको भगवान् रामले त 14 वर्षसम्म मात्रै जङ्गल बसेका थियो, 18 वर्षपछि पनि बोल्ने थिएनन्।
हजुर। अँ
दल विशेषले राम्रो गरिदिएको भए, मुलुकमा कल कारखाना उद्योग धन्दा खुलेको भए, रोजगारी खुलेको भए, मुलुकमा अमन चैन शान्ति भइदिएको भए, नेताहरूले भ्रष्टाचार गरेर मुलुकको पैसा विदेशमा नथुपारेको भए अझै पनि राजा बोल्ने थिएनन् होला। तर पृथ्वीनारायण शाहले जोडेको मुलुक हो र मुलुकको माया लागो होला, नेपाली जनताको माया लागो होला।
हजुर।
त्यसकारण म जे दिन पनि तयार छु, म जे त्याग्न पनि तयार छु, एकचोटि साथ दिनुहोस्, मुलुक बचाउँ भनेर राजाले अपिल गरेको थियो।
अह
त्यसकारण 25 गते तपाईँले देखिहाल्नुभयो, नेपालको इतिहासमै त्यति धेरै मान्छे थिएनन्।
हो।
त्यसकारण बिबिसीले दियो, सिएनएनले दियो, अल जजिराले दियो, इन्डियन च्यानलले दिए, चाइनिज च्यानलले दिए, रसियन च्यानलले दिएर संसारभरिले कभरेज गरिदियो।
अह
राजाको क्रेज, राजालाई सत्कार मात्रै थिएन, त्यो भनेको चाहिँ गणतन्त्रलाई दुत्कारेको थियो र राज संस्थालाई सत्कार गरेको थियो।
अह अह
त्यसरी पनि हामीले बुझौँ। अरू के सोध्नुहुन्छ?
भनेपछि तपाईँको नजरमा राजामाथि जे जे आरोप लगाइयो यो चाहिँ राज संस्थाप्रति मानिसलाई भड्काउने प्रयास मात्रै हो, षड्यन्त्र हो, यो वास्तविकता केही होइन भन्ने तपाईँको बुझाइ
हजुर, ओ वास्तविकता केही पनि होइन। यदि सत्य थियो भने प्रचण्डजी पनि प्रधानमन्त्री भइसकेको मान्छे हो, के हेरेर बस्नु भएको थियो?
हो?
मूर्ति चोर तपाईँले चिनेको थियो भनेर के हेरेर बस्नु भएको थियो? पक्रिनु नि त, किन पक्रिनु भएन? भाइ मारालाई किन पक्रिनु भएन यतिका वर्षसम्म? के हेरेर बस्नुभयो? तपाईँलाई कसले रोकेको थियो? रोक्नु भएन। तर जब तपाईँको अहिले गणतन्त्र घाटमा पुग्ने अवस्था आयो, जब नेपाली जनता सर्लक्कै राज संस्थाप्रति गए, त्यसपछि तपाईँलाई औडा चल्यो। अहिले तिनटै दलका नेताहरू कोठा विशेषमा बसेर ढोका थुनेर 15 गते के गर्ने भन्दै हुनुहुन्छ अरे, छुलछुली हुनुभएको छ,
त्यस्तो भएको छ नेताहरूलाई।
भएको छ नि।
अह
15 गते त दुर्गा प्रसाई स्वयंले नै र नेपाली जनताले नै राजाको लागि भनेर जनप्रदर्शन गर्दैछन् र उहाँहरूले पनि गर्दै हुनुहुन्छ। त्यो दिन इन्ट्रेस्टिङ हुन्छ।
कसले पत्याउँछ दुर्गा प्रसाईलाई भन्छन्?
पोहोर सालको मङ्सिर महिनामा हुनुपर्छ। एउटा ठुलो दलहरू एकातिर, त्यतातिर 500-700 मान्छे थिएनन् ढुङ्गा हान्न आएका।
अँ अह
दुर्गा प्रसाईको साइडपट्टि त लाखौँ मान्छे थिए त, पत्याउन त बाध्य हुनु पर्यो।
अह
त्यही स्थिति अहिले पनि हुँदैछ। 15 गते तिनवटा दलहरूले गर्न खोजेको ठाउँमा उहाँहरूका कार्यकर्ता, उहाँहरूलाई पालन पोषण गर्ने केही तस्कर व्यापारी र केही झोले होलान्, अर्कातिर नेपाली जनता हुन्छन् जसले मुलुकलाई माया गर्छन्।
अह अब 15 गतेको कार्यक्रमलाई विशाल शक्ति प्रदर्शनको रूपमा लैजानको लागि यति बेला प्रचण्ड मधेसका विभिन्न जिल्लाहरूमा मर्निङ वाक गर्दै हुनुहुन्छ।
हजुर
त्यहाँबाट धेरै मान्छे काठमाडौँ आउँदैछन्।
हजुर,
दुर्गा प्रसाईलाई समर्थन गर्न कहाँबाट को मान्छे आउँछन् र दुर्गा प्रसाईको पक्षमा धेरै मान्छे हुन्छन् काठमाडौँमा?
ए त्यो दिन हेरौँला नि, तपाईँलाई सरप्राइज हुन्छ। कल्पना गर्नु भएको छैन तपाईँले, नेपाली जनता अहिले कता गएका छन् भन्ने कुरा त्यो दिन सरप्राइज हुन्छ। प्रचण्डजीले तराईमा गएर हिँडौँ न भनेर आउँदैनन् कोही पनि, मासु भात खुवाएर खाएर हिँड्नु हुँदो रहेछ, 1000का लोभले हिँड्नु हुँदो रहेछ, मुलुक नै सक्ने रहेछन् भन्ने कुरो बुझिया हुनाले 27 अस्तिको 25 गते जसरी स्वतः स्फूर्त रूपबाट लाखौँ मान्छे आए र संसारभरिका मिडियाले कभर गर्न बाध्य भए, त्यसै गरी 15 गते पनि आउँदैछन्।
अह हजुर।
नेपाली जनता मुलुकलाई माया गर्दै अब अभिभावकको रूपमा राज संस्थाका लागि र कार्यकारी प्रधानमन्त्रीको लागि आउँदैछन्।
किन आउने 15 गते दुर्गा प्रसाईले आह्वान गरेको कार्यक्रममा किन आउने? हेर्नुहोस् त, राजावादीहरूको बिजोग, सबभन्दा कोही काम नलाग्ने मान्छे कोही कतै जोडिएका रहेछन् भने राजावादीमा जोडिएका रहेछन् भन्ने कुरा देखियो। हेर्नुहोस् त कस्तो रमिता देखाछन्।
होइन यस्तो छ, यो होइन यस्तो छ, कस्तो छ भने यो दुर्गा प्रसाई एकजनाको मात्रै कल भन्ने नबुझ्नु, यो चाहिँ सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व भएको छ भन्ने किसिमको कुरा बुझ्नु। अर्को कुरो पार्टीहरू अलि धेरै भए भने, अलि ठुलो हुँदै गए भने नेपालीहरूको बाई नेचर झगडा गर्ने, तर्किने, तँभन्दा म ठुलो भन्ने यो नेपालीहरूको एउटा त्यो खालको स्वभाव छ र त्यही स्वभावमा टेकेर अहिलेसम्म शासकहरूले शासन गरे। तर अब हाम्रो चेत खुल्नुपर्छ, मुलुकभरि र संसारभरि रहेका सबै युवा एक ढिक्का हुनु पर्यो, नेपाली दाजुभाइ एक ढिक्का हुनु पर्यो र भ्रष्टाचारको विरोध गर्नु पर्यो।
ठिक छ, यहाँका कुरा ठिक छन्।
हजुर हजुर
राजा 25 गते काठमाडौँ फर्किँदा जुन माहौल देखियो त्यसले सबैलाई उत्साहित बनायो।
हजुर
त्यो उत्साहित माहौललाई क्यास गर्नको लागि राजाले नवराज सुवेदीको नेतृत्वमा आन्दोलनको मोर्चा बनाइदिनु भयो, उहाँले आह्वान गरिदिनु भयो, संयोजक तोकिदिनु भयो।
हजुर।
तर त्यो संयोजक कसैले मानेनन्। 86 वर्षीय पूर्व पञ्चको नेतृत्वमा यहाँ एउटा भुत्ला पनि झर्नेवाला छैनन् भनेर राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, कमल थापा कसैले पनि मानेनन्, स्वीकार गरेनन्। अनि कसरी हुन्छ भन्नुहोस् त?
मैले सुनेको चाहिँ नवराज सुवेदीज्यूकै मुखैबाट सुनेको चाहिँ त्यो राजाले बनाएको होइन, समहाउ कोअर्डिनेसन गर्ने अलि सिनियर भएको हिसाबले उहाँ आफै लाग्दाखेरि त्यो भेलाले मात्रै उहाँलाई छानेको, यो कुरो त राजालाई पनि थाहा छैन भन्ने कुरा उहाँले नै बोल्नुभएको हो।
ए
त्यसकारण यो कुरा म त्यसै गरी बुझ्छु। अर्को कुरो उसलाई किन मान्ने भनेर राजेन्द्र लिङ्गदेनजी एकातिर, कमल थापा अर्कातिर, हाम्रो विष्टजी अर्कातिर हिँड्नुभन्दा पनि जो आए पनि हाम्रो कमन एजेन्डामा एकै ठाउँमा उभिन सक्नुपर्छ, उभिन्छौँ भनेर साथ दिनु चाहिँ राम्रो। त्यो चाहिँ बुद्धिमत्ता हो। फलानाको उसमा म किन जान्छु र ऊभन्दा त म पो ठुलो त, मेरो पो योगदान ठुलो छ त भनेर घमण्ड गर्नुभन्दा बरु हामी सबै मिलौँ पहिला र यो गाँडतन्त्रका गाँडहरू हटाउँ, त्यसपछि जो सही छ जनताले मूल्याङ्कन गर्छन् ऊ पुग्ला भन्ने हिसाबले सोच्नु राम्रो।
हो।
म चाहिँ त्यसरी विचार गर्छु।
यो मिल्न नसक्ने कारण के देख्नुहुन्छ तपाईँ?
होइन होइन, तर
एकले अर्कालाई नस्वीकार गर्ने, हेर्नुहोस् त, अनि कसरी आउँछ राज संस्था? एउटैले त ल्याउन सक्दैन नि त।
होइन यस्तो छ, उहाँहरू गए पनि हुन्छ, कमल थापा गए पनि त्यत्रो धेरै केही फरक परेको थिएन, उहाँ जिरोमा जानुभएको हो।
हो।
त्यसकारण अहिलेको आन्दोलनलाई बाइपास गर्दै म चाहिँ झन् ठुलो भन्दै घमण्ड गर्दै कोही निक्लिन्छ भने जाओस्, अर्थ केही पनि छैन। जनता एक ठाउँमा आउँछन्, जब जनता एक ठाउँमा आउँछन् घिसारिएर उनीहरू पनि त्यो ठाउँमा आउँछन्।
कसको नेतृत्वमा आउने जनता? नेतृत्व गर्ने मान्छे भएन यहाँ त।
त्यो निक्लेला नि त। अब बिचमा यी नवराज सुवेदी आउनुहुन्छ भन्ने सोचेको पनि थिएन होइन। त्यसै गरेर युवाहरूको नेतृत्व गर्दै सम्पूर्ण युवाहरूको होप बन्दै उदाउँछ भनेर बालेन्द्र शाहलाई कसले चिनेको थियो?
थिएन। हो,
आउँदा रहेछन् त, जन्मिँदा रहेछन् त।
भनेपछि नेतृत्व आवश्यकताले जन्माउँछ भन्थे होइन, अहिले त्यो ठ्याक्कै आवश्यकता खड्किया छ अहिले।
हो, अब खड्केको छ। त्यसकारण यो अब आन्दोलन अब निक्लिन्छ, यही भित्रबाट निक्लिन्छ। म त के सुन्दैछु भने प्रकाशजीसँग त म नेपाल पुकारसँग त मजाले कुरा गर्न सक्छु नि त, ओपनली खुलेरै कुरा गरिदिन्छु नि।
हजुर, अवश्य खुलेर।
सिंहासनमा राजा, कार्यकारी चाहिँ प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई बनाऊ भन्ने छ है अहिले नेपाली युवाहरूको मैले सुनेको, धेरै ठाउँमा मैले फिडब्याक लिँदै हिँडेको, युवा पनि भएको, काठमाडौँ महानगरपालिकामा केही गरेर पनि देखाएको, भ्रष्टाचार पनि नगरेको, पढे लेखेको स्ट्रक्चरल इन्जिनियर, निर्भीक, नडराउने, संसार बुझेको, संसारभरिका मेयरहरूको कम्पिटिसन हुँदा नम्बर 1 भएको हुनाले, युवाहरूको होप पनि भएको हुनाले कार्यकारीको रूपमा प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई बनाऊ भने किन भन्नु?
हो।
अब अहिलेका हाम्रा प्रधानमन्त्रीले कामै गर्न दिनुहुन्न मलाई। न्यु रोडमा अलिकति राम्रो पार्छु न भन्नु, डोजर लिएर बाटो पुर्न जानुहुन्छ।
आफ्ना वडा अध्यक्षलाई पूर्ण पठाउनुहुन्छ। कस्तो उल्टो बुद्धि। अहिले न्यु रोड कस्तो बनाएको छ, चिटिक्क बन्यो नि, युरोप जस्तो देखियो, संसारले भन्छन्, हामीलाई जान मन छ, हेर्न मन छ।
चिटिक्क भन्यो, युरोप जस्तो देखियो भन्छन्।
त्यस्तो बनाउने मान्छेलाई कहिले सुकुम्बासीले उरालिदिएको छ, कहिले कार्यकर्ता उरालिदिएको छ, कहिले खुँडा खुकुरी उठाइदिएको छ। काम गर्न नदिएको हुनाले उहाँलाई देखाउनको लागि पनि कार्यकारीको रूपमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिने हो भने तमाम भ्रष्टाचारीहरूका पैसा चिहानमा च्यान खनेर भए पनि, मसान घाटबाट खरानीबाट उठाएर भए पनि एन्टी करप्सन ब्युरो बनाएर, अख्तियारलाई शक्तिशाली बनाएर, न्यायालयलाई स्वच्छ र पारदर्शी बनाएर नेपालको काँचुली फेर्न सक्ने बालेन्द्र शाह हुनुहोला, गोपी हमाल हुनुहोला, धरानमा हर्क साम्पाङका कुरा पनि उठेका छन् र युवाहरू जागेको अहिलेको अवस्थामा मुलुक चाहिँ त्यतातिर जान्छ।
अह अह
उहाँहरूको यो गाँड, तिनवटा जुन गाँडहरू झुन्डिएका छन्, गाँड अब यी गाँड झर्नेवाला छन्।
अह अह डाक्टर साहब एकदमै रोचक कुरा गर्नुहुन्छ यहाँले, सुन्न साह्रै आनन्द आउने यहाँका अभिव्यक्तिहरू छन् होइन। यहाँले बालेन शाहको यति धेरै प्रशंसा गर्नुभयो, बालेनले जनताको मन जितेका पनि छन्, काम गरेका पनि छन्, गर्न खोजेका पनि छन्, रोकेको पनि देखिएको छ होइन।
हजुर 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 हजुर
तर राजाको माहौल यत्रो बन्दाखेरि बालेन शाह कहीँ कतै बोलेका सुनेको हामीले देख्न पाएको छैन है। एउटा स्टाटससम्म पनि उनले लेखेका छैन, उनी मौन छन्।
हजुर।
तपाईँ कसरी बालेनलाई चाहिँ राजा फर्किए पछाडिको कार्यकारी प्रधानमन्त्री कल्पना गर्दै हुनुहुन्छ भन्नुहोस् त?
ओ सुन्नु, म कसरी कल्पना गर्छु भने बालेन्द्र शाह धेरै बोल्दैनन्, एउटा स्ट्याटस लेख्यो भने विश्वभरिले हेरिहाल्छन्, विश्व हल्लिन्छ।
अह हल्लिन्छ हल्लिन्छ।
प्रधानमन्त्रीका त खुट्टा यत्तिकै हुन्छन्, स्ट्याटस आयो भने त्यो लेभलको उहाँको स्ट्याटस हुन्छ।
हो।
मैले चाहिँ उहाँले काठमाडौँ बनाएको देखेर, यहाँका पौराणिक कुराहरूदेखि लिएर ऐतिहासिक कुराहरू देखेर, धार्मिक कुराहरूदेखि लिएर यहाँको संस्कृति सबै कुरा बुझेर, ती ढुङ्गे धारा पुरिएका ढुङ्गे धाराबाट पानी निकालेको देखेर, मठ मन्दिरहरू सफा गरेको देखेर, बाटो चौडा पारेको देखेर, त्यस्तै तारै तारले त्यो गुजुल्टिएको त्यो न्यु रोडलाई चटक्क युरोप जस्तो बनाएको देखेर, काम गरेको देखेको हुनाले, खोला नाला सफा गरेर बाटा सफा गरेर सबै काम गरेको देखेको हुनाले त्यत्रो बाधा हुँदा हुँदै पनि अहिलेको प्रधानमन्त्रीले त बालेन्द्र शाहलाई वाउ, तपाईँ जस्तो मेयर मैले खोजेको थिएँ महानगरपालिकामा, स्याबास Balendra Shah, go ahead, we are with you, financially support गर्नुपर्छ कि जेबाट गर्नुपर्छ भनेर उत्साहित गर्नुपर्ने ठाउँमा यसले काम गर्ने भयो र मेरो भोट घटाउने भयो भनेर वडा अध्यक्षलाई ट्र्याक्टरमा हालेर ट्र्याक्टरमाथि बसिरथ्यो।
हजुर। अह अ
काठमाडौँका जनताले उसलाई थुक्छन् एक दिन, हेर्नु, बाटो पुर्न गएको थियो, बाटो पुर्न गएको थियो। यो कुरो सब कुराहरू मूल्याङ्कन गरे हुनाले हजुर
यो होइन, यो त सार्वजनिक भइसक्यो कि बालेन शाह किन बोल्दैनन् राजाको विषयमा भन्ने कुरा हो क्या मेन कुरा।
तपाईँलाई सुटुक्क भनौँ, होइन सुटुक्क भनौँ, बालेन्द्र र राजासँगको कुराकानी भयो अरे, भेट भइसक्यो भन्ने कुरा मैले सुने, भइसक्यो, कुरै भइसक्यो।
कि समय आएको छैन बालेन बोल्ने? के हो त ल भन्नुहोस् त, भन्नुहोस् त। ए बालेन र राजाको भेट भइसक्यो,
के कुरा गर्नुहुन्छ तपाईँ?
यहीँ काठमाडौँमै भेट भयो।
कहीँ भयो, मैले सुनेको, मैले देखेको चाहिँ होइन, सुन्न त पाउँछु नि, केही नभई त त्यतिकै त मान्छेले आउन सक्छ।
अँ अँ होइन, विशेष सूचना त आउन सक्छ तपाईँ कहाँ आउन सक्छ।
त्यसकारण भेट भइवरी कार्यकारी प्रधानमन्त्रीमा बालेन्द्र शाह सिलेक्ट भइ नै सक्नुभयो।
हजुर, राजाको नजरमा बालेन योग्य भइसक्नुभयो।
देशभरिको जनताको नजरमा को छ भन्ने कुरो राजाले थाहा पाउँछन्, किनभने हामीभन्दा बेसी राजासँग इन्फर्मेसन हुन्छ, किनभने राजा भनेको राजा हो।
अह
त्यसकारण देशभरिका मान्छेले रुचाएको, पढेको पनि, भ्रष्टाचार पनि नगर्ने, काठमाडौँ पनि बनाउन खोजेको, त्यो सबै कुरो बुझेको हुनाले उसैलाई कार्यकारी बनाइदिउँ भन्ने पनि छ।
हजुर
नवराजजीले चाहिँ के भन्नुभएको छ भने यदि हिन्दू धर्म स्वीकार गर्छन् र राज संस्थालाई मान्छन् भने केपी ओलीलाई नै कन्टिन्यू गराइदिए पनि केही फरक पर्दैन भन्ने उहाँको उदार हृदय छ, तर जनताले मान्दैन।
हजुर। ए अब यसको विकल्प के हो त ल भन्नुहोस् त? राजावादी मुभमेन्टको नेतृत्व गर्ने मान्छे भेटिएन, केपी ओलीले सर्लक्कै बुझाउनेवाला छैनन्, प्रचण्डसँग मुठभेड गर्नलाई एक्लै दुर्गा प्रसाई अघि बढेका छन्, अरू कसैले साथ दिलान् जस्तो छैन। यसरी कसरी जितिन्छ, गोल कसरी हुन्छ डाक्टर साहब?
होइन, दुर्गा प्रसाईलाई दुर्गा प्रसाई नभन्नु, एउटा मुभमेन्ट भन्नु, दुर्गा मुभमेन्ट भने पनि हुन्छ।
हजुर
उहाँ एउटा संस्था भइसक्नुभयो, व्यक्ति होइन।
अँ
त्यो संस्थालाई सम्पूर्ण नेपाली जनताको साथ छ। यो कुरा मैले उहाँ जता जता जानुहुन्छ ती ती कुराहरू मैले देखेको छु।
त्यसो हो भने त 15 गते नै वारपार हुनसक्छ। त्यसो भए
15 गते वारपार हुने सम्भावना छ।
छ।
15। त्यसकारण त राजालाई 9 गते यो भोलि पर्सितिर गोरखकाली र गोरखनाथको पूजा गरिहाल्नु, सायद पारिहाल्नु भनेर श्रीपेच लाउने दिन आइहाल्छ कि भन्ने हिसाबबाट हिन्दू धर्म त अब वैदिक सनातन हिन्दू राष्ट्र त कायम हुन्छ 10-15 दिनभित्रमा हुन्छ।
हो, 15 दिनमा हुन्छ।
आर्जु म्याडमको अनुहारबाट पनि हाउभाउबाट पनि बुझिन्छ। उहाँ त हाम्रा प्रधानमन्त्रीलाई बोलाइदिएन भनेर भारतको प्रधानमन्त्रीलाई भेट्न 7 दिन ढुक्नुभयो, भेट्नु भएन। त्यहाँको विदेश मन्त्रीसँग यसो फोटो खिच्नसम्म चाहिँ भ्याउनु भएछ। त्यो हाउभाउबाट बुझियो, नम्बर 1। नम्बर 2, मसँग भन्ने आधार छ।
के के आधार छन् ल भन्नु?
आधार के छ भने सर्वप्रथम भारतमा मोदीजीको उत्तराधिकारी जस्तो अथवा हुन सक्ने प्रधानमन्त्री मानिएको कोही छ भने योगीजी, योगी आदित्यनाथ।
हो।
योगी आदित्यनाथ भनेको नम्बर 1 विष्टको छोरो, नेपाली। उहाँको त्यो जति त्यो योगी हुनुभन्दा पहिला गुरु गोरखनाथको मन्दिरमा भएको हो। उहाँ क्लियर कट वैदिक सनातन हिन्दू धर्मावलम्बी। भारतका अहिलेका प्रधानमन्त्री पनि म हिन्दू राष्ट्र मन पराउँछु, म हिन्दू हो भनेर चुनाव जितेको मान्छे
भनेपछि भारतको लट्ठी नटेकिकन नेपालमा राज संस्था र हिन्दू राज्य चाहिँ आउँदैन डाक्टर साहब?
होइन। सुन्नु न, नेपाली जनताले पहिला साथ दिनु पर्यो। नेपाली जनताले नै साथ दिएको छैन भने भारत बोल्दै बोल्दैन सिद्धिको। जब नेपाली जनताले नै साथ दिन्छन् भने उनीहरू पनि त्यही लाइनका हुन् भने र उनीहरूभन्दा अघिल्लो सरकार सोनियाको सरकार हुँदाखेरि क्रिस्चियनिटी फैलाउनको लागि राजाको वंश विनाश गरेको हुनाले उनीहरूलाई पनि चित्त दुखेको होला। उनीहरू पशुपतिलाई मान्छन्, नेपाललाई चाहिँ हाम्रो शिर हो भन्छन्।
भन्छन्, तर इन्दिरा गान्धीले पशुपतिनाथको दर्शन गर्न खोज्दा गैर हिन्दूलाई दर्शन गर्ने अनुमति छैन भनेर रोके पछाडि नेपालमा यो विनाश भयो भन्छन् नि
इन्दिरा गान्धीको होइन कि राजीव गान्धीको श्रीमती सोनिया गान्धीलाई पस्न खोजेकी थिइन्।
सोनिया गान्धी। हजुर।
त्यहाँको पुजारीहरूले चाहिँ गैर हिन्दूहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ एलाउ छैन भनेर रोके। रोकिसकेपछि राजीव गान्धीले तुरुन्तै राजालाई फोन गरे। राजालाई फोन गर्दाखेरि राजाको एन्सर चाहिँ के थियो भने परम्परादेखि चल्दै आएको रीतिथितिलाई अहिले मैले यहाँबाट तोड्न सक्दिनँ। अर्को कुरो, त्यहाँ पूजा गर्ने पुजारी नै सबै भारतीय छन्, उनीहरूले के भन्छन् त्यही अनुसार हुन्छ भन्ने राजाको एउटा अभिव्यक्ति थियो।
हो।
त्यो कुरालाई इगोको रूपमा लिए राजीव गान्धीले। अब सोनिया गान्धी त यो एसियाभरिको क्रिस्चियनिटी फैलाउने एजेन्ट नै रहेछन्, उनले नलिने कुरै भएन।
भनेपछि इगैको कारणले गर्दा वर्ल्ड वार भयो हेर्नुहोस् होइन, इगोकै कारणले गर्दा राज संस्था सकियो।
एउटा इगो हो, इगो। अनि त्यसपछि कुनै होटल विशेषमा राजीव गान्धीले राजालाई चिया खान बोलाए। राजा भनेको राजा हो। राजा अमेरिकामा गयो भने एयरपोर्टमा लिन राष्ट्रपति आउँछन्, आएको रेकर्ड छ, हो कि होइन?
आउनुपर्छ। छ।
राजा भनेको राजा हो, प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो।
हो हो हो
त्यहाँ पनि स्ट्याटसको कुरा आउँछ।
हो।
अनि राजाले बरु तपाईँ नै आउनु यता चिया खान बसौँला भनेर गफ गर्दाखेरि ए म भारतको त्यत्रो प्रधानमन्त्रीले बोलाउँदा नआउने यत्रो मुलुकको राजा भएर भन्ने अर्को इगो पर्यो।
आहा।
त्यसपछि सोनिया गान्धीले कसम नै खाइन् अरे, विनाश गरिदिन्छु, वंश विनाश गरिदिन्छु, हिन्दू धर्म नै सकाइदिन्छु नेपालमा, किनभने नेताहरू बिक्री भइहाल्छन्, नेताहरू किनिदिन्छु, अनि भारतमा पालेर 5 स्टार होटेलमा नेता पालेर नेपालमा गरिब जनताका घाँटी रेटाउँछु भनेर त्यो गरेको कुरा योगीजी र मोदीजीले राम्ररी बुझेको।
हो। आहा।
नेपाली जनताले पनि जब अहिले उनीहरूले नि भने त्यसपछि राम्ररी बुझेको हुनाले उनीहरूको सफ्ट कर्नर त हुन्छ, विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र होस् भन्ने एउटा सफ्ट कर्नर त हुन्छ, थियो पनि, त्यो कसैले मागेको पनि थिएन हटाउनु भनेर।
अह। हजुर।
त्यसकारण सफ्ट कर्नर उनीहरूको मात्रै होइन, सफ्ट कर्नर त अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको छ।
ए, नेपालमा हिन्दू राज्य ल्याउनुको लागि सफ्ट कर्नरमा छन् ट्रम्प।
सुन्नु छन्, म किन भन्छु, म भर्खर अमेरिकाबाट आएको।
हो
उनीहरूको त्यो विशेष सुरक्षा निकाय हुन्छ नि, विशेष निकाय, अमेरिकाको विशेष सुरक्षा निकाय भनेको भयङ्कर ठुलो र शक्तिशाली पोस्ट हो।
हो।
त्यसमा एकजना तुलसी नाम गरेको महिला हुनुहुन्छ भारतीय मूलको, त्यसको चिफ, जसले गीता छोएर उहाँले चाहिँ कसम खानुभयो।
आफ्नो अहोदाको त्यो खाने कसम खाने बेलामा
ओहदाको प्रमाणपत्र ग्रहण गर्ने बेलामा।
गर्ने बेलामा गीता छोर।
हजुर।
त्यसै गरेर 9 महिनासम्म स्पेसमा रहनु भएको महिला पनि हुनुहुन्थ्यो, अर्को पुरुष पनि हुनुहुन्थ्यो, विलियम हुनुहुन्थ्यो होइन। उहाँ पनि आएपछि आफ्नो कुल पूजा गर्नुभयो।
सुनिता विलियम्सको टिमले।
सुनिता विलियम्स नाम तपाईँ ठिक भन्नुभयो, ले आफ्नो परम्परा अनुसार कुल पूजा गर्नुभयो।
हजुर। हजुर।
तर हाम्रा यस मुलुकका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले अघिल्लोचोटि शपथ खाने बेलामा, त्यो बेलामा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू हुनुहुन्थ्यो।
हो।
शपथ खाने बेलामा त्यहाँ एउटा भगवानको नाम आयो, त्यो चाहिँ नभनौँ क्या र शपथ गर खाने बेलामा संसारले हेरेका छन्, तमाम हिन्दूहरूले त्यही दिन श्रापे, यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री मान्नुपर्ने।
हो, त्यो पर्दैन भन्नुभयो उहाँले। हो।
एक अर्को कुरो, त्यो बदनाम आइमी 6 वर्ष जेल बसेकी आइमी आएर होली वाइन खुवाई र सोल्टीमा 2 रात सुत्नुभयो उहाँ। देशभरिबाट कार्यकर्तालाई होली वाइन खान बोलाउनु भयो। त्यसको श्राप पनि पर्यो मलाई, श्राप पनि पर्यो। त्यसकारण अहिले चैनले सुत्न सक्नु भएको पनि छैन।
अब वारपारको विषयमा जाउँ। यहाँले वारपार हुन्छ, हुनसक्छ भन्नुभयो, आधारहरू के के छन् 15 गते वारपार हुन सक्ने आधारहरू ल भन्नुहोस् त।
हजुर हजुर, यो दुर्गा परसाईजीको मात्रै प्रोग्राम होइन, यो सबैको हो, हामी सबै जान्छौँ।
तपाईँहरू सबैको हो यो?
म इन्टरभ्यू दिएर मात्रै बस्दिनँ। मुलुकको लागि नचल्ने पाइला के पाइला, हिँड्ने हो जाने हो, तर शान्तिपूर्ण।
हो।
म कुटकाट यस्तो यस्तो मारकाट यो चाहिँ गर्दिनँ, फेरि डक्टर हो होइन, लाग्दैन।
त्यसमा विश्वास लाग्दैन तपाईँलाई?
म चाहिँ शान्तिपूर्ण किसिमले आफ्नो अभिव्यक्ति राख्छु, मनमा लागेको कुरा भन्छु, कुटपिट चाहिँ गर्दिनँ, ढुङ्गा मुढामा आगजनी हुँदैन। समर्थन देशभरिका जनताको छ र विभिन्न जनवर्गीय, जस्तै राप्रपाकै कुरा गर्नुहुन्छ भने पनि सर्लकै कार्यकर्ता सबै पुग्छन्, सबै।
आउँछन् सबै।
अनि हाम्रो विष्टजीका कार्यकर्ता सबै आउँछन्, कमल थापाजीका सबै आउँछन्, उहाँहरू नआए पनि, नेता विशेष नआए पनि कार्यकर्ता सबै आउँछन्। त्योदेखि बाहेक शिवसेना भन्ने एउटा शक्ति नै छ, साई युवाको ग्रुप अर्को छ, त्यस्ता 60वटा ग्रुप अरू म चिन्छु,
ए, ती सबै आउँछन्।
ती सबै आउँछन्। किनभने वारपारको कुरो छ।
अब वारपार शान्तिपूर्ण रूपमा मात्रै त अहिलेसम्म भएको हामीले देखेका छैनौँ। हेर्नुहोस् कहीँ पनि रगत त।
अब सरकारले धेरै नै दमन गर्न खोज्यो भने त्यसको प्रतिकार पनि आन्दोलनकारीले गर्लान्, तर सरकारले दमन गर्ने हिम्मत गर्ला भन्ने मलाई चाहिँ लाग्दैन। किनभने सरकार अहिले नै सरकारको तालु ओठ सुकेर अब के गर्ने, सजिलै उम्किन पाएदेखि बरु व्यवस्था फ्याँकिदिनु हुन्थ्यो, कमाएको खान पाएदेखि हुन्थ्यो। हामीले त्यत्रो दुःख गरेर जम्मा गरेको पैसा जति निकाल्ने पो हुन् कि यिनीहरूले भन्ने डर छ अरे। राजाले भनिदिउन् कि तिमीहरूले कमाएको सम्पत्ति म नखोजौँला भनिदिउन्, उनीहरूले आफै छ
मा यो आन्तरिक रूपमा चल्दैछ यो।
चल्दैछ। र उनीहरूले दबाउन खोजे भने फेरि मुलुकमा बास पाउँदैन उनीहरूले, मुलुकमा मात्रै होइन, छिमेकतिर त पाउँदै पाउँदैन, पहिलाको सरकार होइन उहाँहरूलाई 5 स्टारमा पाल्ने, उत्तरतिरबाट पनि पाउँदैनन्। डोनाल्ड ट्रम्पले त भनिसके मलाई त हिन्दू धर्म मनपर्छ भनिसके, उनले सुरक्षा निकायको प्रमुख नै हिन्दूलाई राखेर गीताको कसम खुवाए भनेपछि विचार गर्नु न। त्यस्तै अरू पनि हिन्दूहरूलाई मिस्टर पटेल भनिदिन्छ उनको एकजना अर्को त्यस्तै त्यो ब्रिलियन्ट अर्गनाइजेसनको चिफ भनेपछि कुरो कहाँ पुग्यो?
भनेपछि सबैले चाहेका छन् नेपाल हिन्दू राज्य बनोस्।
वैदिक सनातन हिन्दू राज्य, सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ। हाम्रो प्रकृति पूजक छन्, हाम्रा किराँत छन्, हाम्रा बुद्धिस्टहरू छन्, अरू धर्मावलम्बीहरू छन् होइन, सिखहरू छन्, मुसलमान छन्, सबै हामी सबै धर्मलाई रेस्पेक्ट गर्छौँ। नेपालमा कहिल्यै पनि धार्मिक युद्ध भएको छैन र कुनै धर्मलाई हामीले हेपेको छैन। खालि धर्मान्तरण चाहिँ नगरिदेऊ, एक मानो चामल र $1 तिरेर गरिबको आस्था चेन्ज नगरिदेऊ भनेको त्यति हो। अब त्यसमा पनि हाम्रो पनि कमजोर होला, हामी किन त्यस्तो भयौँ त, उसलाई कन्भर्ट हुने अवस्थामा किन पुर्यायौँ त भन्दाखेरि हामीले पनि सिरियसली सोच्नु पर्यो। धर्मान्तरण त अब रोकियो रोकियो, रोकिन्छ रोकिन्छ, वैदिक सनातन हिन्दू राष्ट्र काम घोषणा यिनीहरूले आफै गर्छन्। होइन भने प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, तपाईँको बुवा आमाले तपाईँको न्वारन गरे हो कि होइन?
अहिलेका प्रधानमन्त्री त मेरा मावली खलकै हुन्, मलाई थाहा छ, न्वारन गरेको हो, मामाहरू जिउँदै हुनुहुन्छ, पण्डित सहित चिन्छु।
न्वारन गर्ने पण्डित पनि चिन्नुहुन्छ होला तपाईँ?
त्यसकारण बाबुरामजीसँग म तपाईँको थ्रुबाट नेपाल पुकारबाट सोध्न चाहन्छु, तपाईँको न्वारन भएको हो कि होइन?
चिन्नुहुन्छ। प्लिज।
तपाईँका बुबा आमाले न्वारन गरेर तपाईँको नाम राख्या हो कि होइन? हाम्रो सनातनलाई मान, आफ्नो चलिआएको कुराहरूलाई मान, अर्थात् आफ्नो आमा बुवालाई मान।
हो।
आफ्नी आमालाई लात्तीले हानेर अर्काकी आमाका खुट्टा ढोग्न कोही गयो भने त्यो छोरो असत्ती छोरो हो। यो नेपाल भनेको हाम्रा वीर पुर्खाहरूले जोडेको मुलुक हो। हामी मुलुकलाई माया गर्छौँ, हाम्रो धर्म परम्परा संस्कृतिलाई माया गर्छौँ। पृथ्वीनारायण शाहले भने जस्तै गरेर 4 जात 36 वर्णको फुलबारी हो, मिलेर बस्न चाहन्छौँ। यहाँ कोही ठुलो छैन, कोही सानो छैन।
तपाईँ प्रचण्डले भन्नुभएको छ हामीले बस्नलाई दरबार दिएका छौँ, त्यहाँ खुरुक्क चुप लागेर बस्नु, आफ्नो काम गर्नु, बढी बकबक गर्न थाल्यो भने निर्मल निवासबाट पनि लखेटिन्छ, त्यो माथिपट्टि पनि बस्न दिइन्न भनेर राजालाई ओपन च्यालेन्ज गर्नुभएको छ प्रचण्डले।
हजुर हजुर, हुन्छ हुन्छ। उहाँले होइन होइन, उहाँले गर्नुभएको छ, उहाँलाई गर्न दिउँ, हुन्छ नि। अहिले गरे पनि भइगयो त। प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही बेलामा गर्न सक्नु भएन। अब अहिले त सरकारमा टाँसिन खोज्दै हुनुहुन्छ, किनभने गाँड झर्न लागे भनेपछि गाँड झर्न लागे भनेर टाँसिन सबैजना मिल्न खोज्दै हुनुहुन्छ। पहिलो कुरो, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने नै होइन, प्रतिपक्षमा बस्नु पर्थ्यो।
हो।
दोस्रो कुरो, एउटा त्यो थापा भन्ने छ, उसको पनि धेरै लोनको कुरा छ, उसले पनि धेरैलाई बिगारेको भन्ने कुरा छ। मध्यराति गर बनेको सरकार हो, संसदले बनाएको, हाम्रा सांसदहरूले बनाएको होइन। त्यही पार्टीका उपाध्यक्षलाई थाहा थिएन यो कुरा।
यो त प्रचण्डकै भनाइ भइहाल्यो नि, तपाईँले अहिले बोलेको कुरा त प्रचण्डले बोलेको कुरा हो, हेर्नुहोस्।
उहाँले नै बोलेको कुरा, उहाँले सत्य कुरा पनि त भन्नुहुन्छ, सत्य कुरा पनि बोल्नुहुन्छ। त्यसकारण राजालाई उहाँहरूले धम्क्याउँदा हुन्छ कि, त्यहाँबाट पनि निकाल्छु भन्दा हुन्छ कि, डराइ पो हाल्छन् कि, मेरो हिजोको जस्तो धम्कीले गर्दा देशैभरि एउटा तरङ्ग आउँछ कि भन्ने एउटा भ्रम उहाँमा हुनसक्छ। तर बागमतीमा धेरै पानी बगिसक्यो, तपाईँको शासन सत्ता पनि हेरिसक्यो, राम्ररी हेरिसक्यो। अब सम्पत्तिको स्रोत त तपाईँको पनि खोज्न सकिन्छ, किनभने तपाईँको सम्पत्तिको स्रोत तपाईँले भन्दाखेरि 3 तोला सुन र 3 कट्ठा जग्गा भने हो। ठुल्ठुला बिहे भएका कुरा हामीलाई थाहा छन्, ठुल्ठुला घरहरू यहाँ बनिएका कुरा पनि थाहा छन्। आयो कहाँबाट भन्नु त पर्यो।
पर्यो।
आफन्त जन आफ्ना 10-15 जनाभन्दा बेसी त पावरमै छन् भने त्यसैको लागि जनयुद्ध गराएको थियो। मैले भर्खर आज मात्रै जनमुक्ति सेना जो लडे हिजो युद्धमा, एउटा कमान्डर नै भरै लड्या, यी सुनेको इन्टरभ्यू, हामीलाई त बलिको बोको बनाए, हाम्रो रगतमा टेक्दै यिनीहरू भ्रष्टाचार गरेर आलिसान महलमा बसे, प्रत्येक कुराको हिसाब लिन्छौँ भनेर जनमुक्ति सेनाले नै भनेका छन्।
हो। ए उनीहरू बोल्न थाले।
भोइस चाहिन्छ भने मसँग लानुहोस् भोइस। ड्रेससहितको उनीहरूले बोलेका हुन्, ड्रेससहितका। हामीलाई गरिब गरिबलाई लडाएर मराएर आफ्नो परिवार पाल्नको लागि, मुलुक सक्नको लागि दिल्लीमा बसेर नेपाली छोराछोरीलाई मराएको रहेछ भन्ने कुरा प्रष्ट बुझिसकेका छन्। अर्को कुरो, ती जनमुक्ति सेनाहरू खाडीमा बेल्चा बेल्चा हान्नु पर्ला भनेर हिजो लागेका थिएनन्, मुलुक बनाउनका लागि लागेका सुन्दर छोराछोरी थिए।
हो हो, आफ्नो जीव ज्यान दिन तयार थिए यो मुलुकको लागि।
हो, मभन्दा तपाईँ हामीभन्दा प्यारा उनीहरू थिए, किनभने उनीहरू आफ्नो जिउ ज्यान माया मारेर गएका हुन् कि होइनन्?
हो। हो हो।
गएका हुन् नि। भनेपछि त्यसै गरेर 17,000 मान्छे, 17,000 मान्छे खोइ, हजारौँ मान्छे घाइते भए, के को लागि? अब लाज भयो, अनि लाज भएपछि त्यहाँ पनि बस्न दिन्न भन्नुहुन्छ। अहिले नै गएर उहाँलाई चाहिँ घरैमा घेरिदिए भने चाहिँ कहाँ जानुहुन्छ? चिन्ता चाहिँ त्यहाँ छ मलाई। त्यसकारण पछि उहाँले क्षमा याचना गरे जस्तो बुझिन्छ। मैले अलि बढी नै बोली छु।
डाक्टर साहब, अब राज संस्था फर्काउनुको लागि नेपाली जनता सकारात्मक नै देखिएका छन्, तर राज संस्था फर्कियो भने पनि राजाका वरिपरि भएका ती हुक्के बैठकेहरूले ध्वस्त बनाउँछन्, बिगार्छन्। हिजो पनि बिगारेका तिनैले हुन्, अहिले पनि तिनैले बिगारेका छन्। वरिपरि हुने मान्छेका कारणले गर्दा राज संस्था आउँदैन, यो दिवा स्वप्न हो भन्नेलाई के जवाब छ?
होइन, यस्तो छ। अब त्यो कुरा अब राजाले पनि त्यत्रो अब 14 वर्ष 15 वर्ष त्यत्रो अब एक किसिमको वनवासै जस्तो भयो। अब जनताले कस्तो कुरा मन पराउँछन्, कस्तो कुरा मन पराउँदैन भन्ने कुराहरू उहाँले आफै रियलाइज गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र सधैँभरि उस्तै पनि हुँदैन, हिजोको जस्तो राजा पनि होइनन्। सबै कुरो म त्यागिदिन्छु, जे जे दिनुपर्छ दिन्छु, तर मुलुक बचाउँ र सबै नेपाली मिलौँ भनेर त्यति राम्रो अपिल गर्छन् भने ती राजाले अवश्य मुलुकलाई माया गर्छन् र उनको सपोर्टमा हिँडिन्छ।
भनेपछि राजाले पनि राज संस्था फर्काउनको लागि केही न केही करेक्सन चाहिँ गर्नु जरुरी छ होइन? सुझाव दिनुहोस् न तपाईँको पनि, तपाईँ त प्राज्ञिक मान्छे, बौद्धिक व्यक्तित्व
होइन, अब होइन, म त के चाहन्छु भने होइन, हामी चाहिएको छैन, चाहिएको छैन।
होइन? राजा आएपछि तपाईँ त भाग खोज्न जान्नुहुन्न, तपाईँलाई त केही चाहिएको छैन, चाहिएको छ भन्नुहोस् त। अनि
सुन्नु, मलाई चाहिँ कस्तो लाग्छ भने राजा जनकले त्यो एउटा अष्टवक्र भनेको 12 ठाउँमा बाङ्गो भएको एउटा 12 वर्षको बालकलाई भोलिपल्ट गएर खुट्टामा ढोक्दै दरबारमा आएर बसिदिनुहोस् र मलाई ज्ञान दिनुहोस् भनेको हो।
हो हो
अहिले पनि राजाले त्यसै गरेर मुलुकलाई माया गर्ने कति छन् हरेक सेक्टरका एक्सपर्टहरू, तिनीहरूलाई राख्दा भयो त।
हो,
राजाले
राजाको घेरा फराकिलो बनाउनु पर्यो होइन तपाईँको सुझाव?
फराकिलो बनाउनु, साँच्चीकै मुलुक कसरी चाहिँ बन्दो रहेछ भन्ने कुरो गर्नु। तर राजालाई हामीले अहिले संवैधानिक रूपबाट संवैधानिक राजा मानेको हो। यो कुरो चाहिँ कार्यकारी प्रधानमन्त्रीले गर्नुपर्छ। कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह भयो भने उनलाई आइहाल्छ, हामीले भन्नै पर्दैन।
अरू के के गर्नु पर्यो ल भन्नुहोस्? राजावादीले के के सुधार गर्नु पर्यो, राज संस्थाले के के सुधार गर्नु पर्यो? किनकि यो त वारपारको कुरा छ।
वारपारको कुरा छ, सुन्नु, राष्ट्रवादी राजावादी एउटै कुरा हो।
हो,
राजावादी भन्नु र राष्ट्रवादी भन्नु एउटै कुरा हो। पहिलो कुरो, अहिले वारपारको स्थिति हुने बेलामा तपाईँहरू कोही यता फर्किने कोही उता फर्किने नगर्नु, एकै ठाउँमा आउनु।
गुड।
दुर्गा परसाईले आउनुभयो र ल्याउनु भयो भने जाने हो। गरो त काइलीको छोरो मकैबारीमा जन्मेको भनेकै छ, मान्छे पुर्याएकै छ, के गर्नुहुन्छ तपाईँले?
हो,
त्यो खुबीलाई त मान्नु पर्यो नि त, गरेको छ त।
छुच्चो बोले नि जनताले पचाएकै छन्,
छुचो बोलेकै मन पराएका छन्।
मन पराछन्।
त्यसो भएको हुनाले अहिले सबै एकै ठाउँमा मिल्नु र यो गणतन्त्रलाई फ्याँकिदिनु र अर्को अहिले यो राष्ट्रिय सरकार बन्नुपर्छ। त्यो सरकार बन्ने बेलामा पनि त्यो यो पक्ष र त्यो पक्ष भन्दा पनि मोस्ट ब्रिलियन्ट मान्छेहरूको सानो सरकार बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो र इलेक्सन गराउनु पर्यो। त्यो इलेक्सनले लेख्छ संविधान।
अर्को एउटा अचम्मको कुरा चाहिँ के लाग्यो भने राज संस्था फर्किने कहिले हो के हो केही टुङ्गो छैन, तर राज संस्था फर्काउनलाई अभियानमा हिँडेकाहरू दौरा सुरुवाल सिलाएर बसेका छन्।
हजुर,
हेर्नुहोस्, न हैसियत छ न केही छ, न तिनले केही गर्न सक्छन्।
होइन होला, होइन होला, मैले चाहिँ सुनेको छुइनँ त्यस्तो।
उदेक लाग्दैन यस्तो सुन्दा? सुन्नु भएको छैन?
छैन, त्यस्तो साह्रो गर्दैनन्। अहिले राजा मात्रै आउन्, धर्म मात्रै फर्कियोस्, मुलुक मात्रै होइन, छैन, अलिकति त प्रोपोगन्डा पनि हुन्छ, त्यस्तो साह्रो होइन, केही पनि छैन।
होइन, क्याबिनेट नै बनाइसके भन्ने सम्म पनि सुने है मैले चाहिँ, हेर्नुहोस्। ल त्यसो भए डाक्टर साहब अब महत्त्वपूर्ण कुराकानी गर्न पायौँ। 15 गते हामीले सडकमा तपाईँलाई देख्न पाउँछौँ होइन त?
हजुर, 15 गते आवश्यक पऱ्यो भने 14 गते बोलाउनु भए पनि हुन्छ। I am ready.
ल 15 गतेको लागि हाम्रा दर्शकहरूलाई आह्वान गर्नुहोस्, किन आउने त्यहाँ?
ल, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, 15 गते तिनवटा दलहरूले आफ्नो यो गणतन्त्र अर्थात् गणतन्त्र के छ यो जोगाउनको लागि र आफूले गरेको भ्रष्टाचार जोगाउनको लागि, आफूले कमाएको सम्पत्ति जोगाउनको लागि आफ्ना केही कार्यकर्ताहरू उतार्दै हुनुहुन्छ। जनता पनि ल्याउने अरे भन्ने कुरा कता कता सुन्छौँ। तपाईँहरू त्यता लाग्ने कि साँच्चीकै मुलुकलाई माया गर्ने, व्यथितिहरूलाई अन्त्य गर्ने, भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने, नेपाल आमाको आँसु पुस्ने छोराछोरीको पक्षमा लाग्नुहुन्छ? विचार गर्नुहोला।
हस्, thank you very much doctor साहब, thank you.
त्यसमा यो सहकारीको अवधारणादेखि लिएर आज नेपालमा सहकारी आन्दोलनको स्थिति के छ, कस्ता समस्याहरू छन् भन्नेतर्फ उहाँले गहन रूपमा त्यसलाई हाम्रो अगाडि राख्नुभएको छ। र म ती सैद्धान्तिक नीतिगत र उहाँले अगाडि सारेका जुन कुराहरू छन् ती कुराहरू त यहाँहरूको हातमा त्यो कार्यपत्र मार्फत आइ नै सकेको छ। त्यसकारण ती विषयहरू हामी सबैले राम्ररी अध्ययन गरौँ, मनन गरौँ र त्यसबाट हामी हाम्रो देशको संविधानले नै सार्वजनिक, निजी, सहकारी यो राष्ट्रिय अर्थतन्त्रको निर्माणको लागि तीन खम्बे जुन नीति हो भनेर यी विषयहरू संविधानमा नै जुन उल्लेख गरेको छ, त्यस्तो राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग मानिएको सहकारी क्षेत्रमा आज जे जस्तो कुरा देखा परेको छ, यो निश्चय पनि सम्पूर्ण नेपालीहरूले गम्भीर रूपमा ध्यान दिनुपर्ने र सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने व्यक्तिहरूको विरुद्धमा आफ्नो ठाउँबाट निर्भीकतापूर्वक आवाज उठाउनु पर्ने आवश्यकतातर्फ म जोड दिएर आफ्नो कुरा राख्न चाहन्छु। हामीले सुन्ने गरेका छौँ, सरकारमा रहेका कतिपय साथीहरू, कतिपय नेताहरू, कतिपय व्यक्तिहरू भर्खरै पनि बोलेर जानुभयो। उहाँहरू यहाँ भएको भएदेखि म अझ राम्ररी यो कुरा अगाडि राख्थेँ, अगाडि नै भएदेखि। अब उहाँहरू भन्नुहुन्छ आफै सरकारमा हुनुहुन्छ र के भन्नुहुन्छ भने यो सरकारले कारवाही गरोस्, यस्तो नीति परिवर्तन हुनु पर्यो। कसलाई भनेको हो त्यो? मैले भर्खरै हाम्रो महासचिव देव गुरुङजीलाई म आलोचना गर्न चाहन्न, संसदमा छँदा उहाँ र मेरा कतिपय कुरा राष्ट्रियतासँग सम्बन्धित धेरै मिल्थे पनि, तर म स्मरण गराउन चाहन्छु, नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौँ अरबौँ खरबौँको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन? अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त? देवजीले भन्नुभयो यो राज्यले नगरिकन नियन्त्रण हुँदैन। राज्य भने कता खोज्ने त अब? पुष्पकमलजी प्रधानमन्त्री राज्य हो कि होइन? उहाँ हो कि होइन? पार्टीको अध्यक्ष भयो कति 35 वर्ष भयो जस्तो लाग्छ मलाई। अनि एकाधिकार त उहाँले पार्टीभित्र गर्नुभएको छ त, अनि उहाँ हो कि होइन जिम्मेवार? एउटा मेरो टिप्पणी, अब म आफ्नै बारेमा पनि भनौँला त्यसपछि। अब अर्को रमेश लेखकजीले भन्नुभयो अहिलेको सरकारसँग पनि माग गर्छु, आउने सरकारसँग माग गर्छु। उहाँलाई जाने बेला मैले भने तपाईँको त संसदीय दलको बैठक छ, तपाईँ त अहिलेको यो सबै सरकारमा खेलोमत गर्ने कलाकार, कलाकार यहाँ भएर अब तपाईँ मञ्चन कसरी हुन्छ त्यो तपाईँको त्यो बैठक भने होइन गइहाल्छु, 1.5 घन्टा बाँकी छ भन्नुभयो। शेरबहादुर देउवाजी यो राज्यको अङ्ग हो कि होइन? संविधानमा किन लेखेको? नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतासँग सम्बन्धित नेपालको संविधानको धारा 5 मा व्याख्या गरिएको छ। नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा व्याख्या गरिएको छ, जसमा नेपालको राष्ट्रियता, स्वाधीनतामा स्वतन्त्रता, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो हितको संरक्षण आदि कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यहाँ हामी सबैले हेरेको पनि होला, फेरि हेर्न सक्छौँ। अनि सहकारीको कुरा त्योसँग जोडिन्छ। अनि शेरबहादुरजी प्रधानमन्त्री पटक पटक हुनुभयो, ज्योतिषी लगाएर म 7 वर्ष हुन्छु भन्नुभएको छ, 6 पटक 7 पटक हुन्छु भन्नुभएको छ, 6 पटक हुने त अगाडि देखिसक्यो एउटा परिदृश्य। अनि रमेश लेखकजीले कसलाई भने? कसलाई भनेको? अब यो सहकारीमा भएका समस्या समाधान गर्न राज्य चाहियो कसलाई भनेको? कि चित्रबहादुर केसीजीलाई प्रधानमन्त्री छिटो बनाऊ भने हो कि के भनेको? म यस्तो कुरालाई ढोङ ठान्दछु, ढोङ। अब यो कुरालाई म के कुरासँग जोड्छु भने जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतीय नाकाबन्दीको बेलामा, त्यो धेरै साना साना राजनीतिक दलहरूसहित मिलेर बनेको सरकार थियो। त्यो सरकारमा म पनि थिएँ त्यति बेला रक्षा मन्त्री। चित्रबहादुर केसीजीले सहकारी सम्बन्धी विधेयक ल्याउनु भयो। त्यो विधेयक समितिको अध्यक्ष म थिएँ। मन्त्री परिषदको राजनीतिक समिति, विधेयक समिति, अर्थ समिति, विभिन्न समितिहरू हुन्छन्। त्यो विधेयक समितिको त्यो सम्बन्धी छलफलको अध्यक्ष मलाई बनाइएको थियो। उहाँले यति धेरै मेहनत ल्याएर, मेहनत गरेर यो सहकारीसँग सम्बन्धित जति पनि समस्याहरू छन्, विकृतिहरू छन्, त्यसलाई हटाउनुको लागि, सहकारीलाई ठिक बाटोमा लैजानुको लागि ती प्रावधान राखेर उहाँले त्यो विधेयक ल्याउनु भएको थियो। म पनि निश्चय रूपमा त्यही रूपमा सोच्ने भएको हुनाले उहाँका राष्ट्रियतासँग सम्बन्धित धेरै कुराहरू भनौँ, मैले धेरै कुरा किन भनेको, एउटा कुरासँग म सहमत नभएले भने त्यो पछि भनौँला। म धेरै कुरासँग उहाँसँग सहमत हुने भएको हुनाले उहाँ र मैले त्यसलाई ठिक ठाउँमा लैजानुको लागि धेरै प्रयत्न गऱ्यौँ। धेरै दिन त्यसमा बहस भयो, छलफल भयो, कर्मचारीहरूसँग पनि त्यहाँ सम्बन्धित त्यहाँ संलग्न थिए। तर पछि 9 महिनामा त हामी हटिहाल्यौँ। अब पछि त्यसबाहेक पछि के भयो उहाँले नै पछि भन्नुहोला। यस्तो छ स्थिति। अब हामी कल्पना गरौँ, जुन देशमा राज्यको अर्थतन्त्र निर्माणको लागि तेस्रो खम्बा भनिएको, तीन खम्बाको एउटा खम्बा भनिएको सहकारीको 2 खर्बभन्दा बढ्ता ठगी हुन्छ। अनि त्यो ठगी भएपछि अघि रमेश लेखकजीले नै यहाँ स्वीकार गर्नुभएको छ। उहाँले स्वीकार गरेपछि मलाई सजिलो भयो, किनभने उहाँ संसदमा सबभन्दा ठुलो राजनीतिक दलको प्रमुख सचेतक हुनुहुन्छ, होइन? उहाँले के भन्नुभयो? सहकारीमा ठगी गर्ने व्यक्तिहरूलाई बचाउनुको लागि प्रहरी, प्रशासन र राजनीतिका ठुला ठुला व्यक्ति लागेका छन्। म यो कार्यक्रम मार्फत नेपाली काङ्ग्रेसका अब हुने मन्त्रीहरू र रमेश लेखकजीलाई विशेष गरी यो सम्पूर्ण सञ्चार माध्यमबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, ती ठुला ठुला प्रहरी कर्मचारी, राजनीतिक नेता को हुन्? अब केपी ओलीजीको नेतृत्वमा प्रधानमन्त्री उहाँ हुने र सरकार बन्ने भनेको छ, त्यसमा नेपाली काङ्ग्रेस प्रमुख साझेदारीको रूपमा सहभागी हुनेछ। उहाँले ती व्यक्तिलाई कारवाही गर्नुपर्छ। यदि ती व्यक्तिलाई उहाँले कारवाही नगरेपछि उहाँहरू पनि त्यसको मतियार भनेर हामीले भन्नुपर्छ। यो मेरो प्रस्ताव छ। मैले यो कुरा ठ्याक्कै यस्तै कुरा गृहमन्त्री रवि लामिछानेजीले संसदमा गगन थापाजीलाई देशको सूचना विदेशीलाई बेचेको जानकारी छ मलाई भनेर उहाँले बोल्नुभएको थियो। मैले ठ्याक्कै यही कुरा रवि लामिछानेजी सार्वजनिक सञ्चार माध्यमबाट, टेलिभिजनबाट पनि माग गरेको थिएँ। कुनै पनि देशको गोप्य सूचना विदेशीलाई बेच्नु दिनु भनेको देशद्रोह हो, यसमा कुनै शङ्का छैन। यस्तो देशद्रोह गर्ने व्यक्ति गगन थापाजी हो, उहाँले त्यो क्रियाकलाप कुकृत्य गरेको छ भन्ने देशको गृहमन्त्रीको जानकारीमा छ भने तपाईँले गगन थापाजीलाई तुरन्तै देशद्रोहमा कारवाही गर्नुपर्छ। यदि तपाईँले गर्नु भएन भने त्यो देशद्रोही कामलाई ढाकछोप गर्ने मतियार तपाईँ पनि अपराधी हो, मैले उहाँलाई भनेको थिएँ। म यो कुरा सहकारीमा भर्खरै रमेशजीले भनेको कुरातर्फ पनि म यही कुरा दोहोऱ्याउन चाहन्छु। अब यो ढाकछोप गरेर अनि जनतालाई भ्रमित गरेर अगाडि जान पाइन्न भन्ने कुरा नेपालको हित चाहने प्रत्येकले आवाज उठाउनु पर्छ जस्तो मलाई लाग्छ। नभए यस्तै ढाकछोप हुन्छ, यस्तै ढाकछोप हुन्छ। अब म यो कुरा किन सहकारीको यस्तो भयो त? 2 खर्बभन्दा बढ्ता ठगी कल्पना गर्नुहोस्, 16 अर्ब त एउटै गोर्खा मिडियामा देशको गृहमन्त्री, मलाई रवि लामिछानेजीसँग केही छैन, म व्यक्तिगत केही पनि छैन, चित्रबहादुर केसीजी यो गृहमन्त्रीबाट यस्तो गरे भए उहाँको पनि नाउँ लिन्थेँ म, लिन्थेँ। यहाँ व्यक्तिगत कुरा छैन, यो देशको भविष्यसँग सम्बन्धित कुरा छ। यो देश भनेको कसैको निजी सम्पत्ति होइन। हाम्रो चलन चल्तीको भाषामा यो कसैको पैतृक अंशबाट आएको देश पनि होइन। प्रत्येक नेपालीहरूले यो देशको हितमा बोल्ने अधिकार राख्छन्, यो देशको लागि काम गर्ने अधिकार राख्छन्, यो देशबाट सेवा सुविधा ल्याउने अधिकार राख्छन्। म त्यो प्रसङ्गमा यो नाउँ लिँदैछु। गृहमन्त्री रवि लामिछानेजी उहाँ गोर्खा मिडिया प्रणाली अर्थात् एउटा टेलिभिजनमा हुँदा 94 करोडभन्दा बढी रकमसँग उहाँको नाम जोडिएको छ भन्ने कुरा त छ्यापछ्याप्ती आएको छ। अनि अहिले नेकपा एमालेको त म त अब सदस्य मात्रै हुँ, ठुलो नेता यहाँ कोही आउनु भएको छैन। उहाँ आउनु भयो भए बोलाउनु भएको रहन्छ, किन बोलाउनु भएन, बोलाउनु पर्थ्यो। अब उहाँको भए उहाँलाई पनि म भन्थेँ। अनि यत्रो 94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को हो? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? यसमा को को ठुला नेता संलग्न छन् यो राख्नुमा? देवजी गइहाल्नुभयो मेरो मित्र, उहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाहालजी हो कि होइन रवि लामिछानेलाई त्यहाँ राख्ने? महान्यायाधिवक्तालाई चिठी लेख भनेर त्यो मत प्राप्त गर्नको लागि गृहमन्त्रीज्यूको नाममा देशभरि कतै मुद्दा परेको हाम्रो आँखाले देखेन, कस्ता आँखा हुन्थ्यो? लेख्ने चिठी लेखाउने उहाँ हो कि होइन? त्यसकारण हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यो देशलाई 2 खर्बभन्दा बढी सहकारी ठगीमा लगेर सहकारीले जुन श्रमिक जनता, किसान जनता सानो सानो पुँजी एकत्रित गरेर ठुलो ठुलो कारोबार गर्न सक्ने बनाउने जनतालाई उत्पादन वृद्धि गर्ने भनेर जुन परिकल्पना गरेको थियो त्यसलाई धराशायी गरेर देशलाई एकाधिकार पुँजीवादको खेलौना बनाउने काममा उहाँहरू लाग्नु भएको हो कि नलागे भए किन कारवाही नगरेको? म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु, सोध्ने अधिकार राख्छु कि राख्दैन? हुन त आजकल सोध्नु पनि पाइँदैन भने चाहिँ एउटा भर्खर नयाँ पार्टी आएको, उनकै महासचिवले के के सोध्यो भनेर पार्टीबाटै निकालिदिन्छ ल जा भन्ने बेला भयङ्कर लोकतन्त्र हामी, यस्तो लोकतन्त्र त्यो स्वर टेलिभिजनमा सुन्दा त मानौँ कि नेपालै उथल पुथल भएर अलोकतान्त्रिक भन्ने कुरा जम्मै धरती मुनि पस्ला जस्तो भरे माथि सतहमा आउँदा त नागरिकताहरू दुईटा, राजधानीहरू दुईटा, अरू के तिनटा, त्यसपछि गएर गएर हेऱ्यो ठगी, अनि निजलाई चाहिँ देशको सम्पूर्ण जिम्मा। योभन्दा म खालि रवि लामिछानेजीलाई मात्र भन्न चाहन्न, रवि लामिछानेलाई त्यहाँ राख्नेहरू पनि उत्तिकै जिम्मेदार छन्, उत्तिकै जिम्मेदारीबाट मुक्त हुन सक्दैनन्। यस्तै परिपञ्चले गर्दा नेपालको संविधानमा हामीले सहकारीलाई अर्थतन्त्रको तिनवटा खम्बाको एउटा खम्बा ठाने पनि यो खम्बालाई मक्क्याउने, कुहाउने र नेपाललाई एकाधिकार पुँजीवादको खेल मैदान बनाउने काममा नेपालका ठुला राजनीतिक दलका ठुला नेताहरू आफै लागेका छन्। यहाँ ल्याउनुहोस्, म उहाँहरूसँग बहस गरेर म प्रमाणित गरिदिन्छु। यदि मैले हारेँ भने म आजीवन राजनीति नै छोडिदिन्छु। ल बोलाउनु भयो, मलाई बोलाउनुहोस्। जन्म।
4 घन्टा भयो हामीले कार्यक्रम सुरु गरेको, अब पट्याट पनि लाग्यो होइन। त्यसो भएको हुनाले मैले सुरुमै पनि भने अब अहिलेको करेन्ट राजनीति चाहिँ उथल पुथल भइरहेको छ। 18 महिनामा 5 चोटि समीकरण फेरिने, हेर्नुहोस् है। त्यसो भएर अहिले नेपाली जनताको ध्यान अब त्यतातिर गइरहेको छ। 2 चोटि बालकोट, 3 चोटि बालकोट, 2 चोटि बुढा नीलकण्ठ, त्यतै छ ध्यान त। त्यसो भएको हुनाले अहिले सबै जनतालाई चाहिँ त्यही छ। यो सहकारी पनि तपाईँको चाहिँ कति गम्भीर रहेछ। मैले तपाईँहरूलाई आफूलाई सहकारी मन्त्री हुने बेलामा सहकारी ऐन बनाउन मद्दत गर्ने बाबुराम भूषालजी यही हुनुहुन्छ मन्त्रालयमा, त्यहाँबाट लखेटी छोडे त्यति बेला शासकहरू। उहाँले सहकारी ऐन निर्माण गर्दाखेरि बाबुराम भूषालजीले त्यति बेला मलाई सहयोग गरेका दोषमा उहाँलाई प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री लगायत त्यहाँ अरू कतिपय मान्छेहरूलाई हात जोड्दा पनि मैले चाहिँ बाबुराम भूषाललाई त्यहाँ राख्नै सकिनँ, किनभने उहाँले सहकारी ऐन बनाउन मद्दत गर्ने भएको हुनाले उहाँलाई लखेटिदिई छाडे। र मैले तत्कालीन कतिपय मन्त्रीहरूलाई भने ल न उहाँलाई अडाइनु पर्यो, सामान्य प्रशासन मन्त्रालयमा चाहिँ स्वीकृति नल्याइकन उहाँ नलखेटी भनेपछि हाम्रो अध्यक्षको निर्देशन मान्ने हो कि तपाईँको निर्देशन मान्ने हो, सकिन्न बाबुरामजीले त्यहाँ नलखेटी हुँदै हुन्न भनेर लखेटी छाडेको र त्यति कुरा ज्ञान कमसेकम भयो। र अहिले पनि सहकारीलाई तपाईँ चाहिँ जो सहकारी ठग छन्, प्रधानमन्त्रीले सफाइ दिने सहकारी ठगलाई, अब आइजिबीले सफाइ दिने, महान्यायाधिवक्ताले चाहिँ सफाइ दिने। कति दिन भयो त्यो सहकारी पीडितहरू त्यहाँ जात्रा भन्नुहोस् त रत्न पार्कमा यत्रो पानीमा, त्यतातिर छैन ध्यान। त्यसो भएको हुनाले अब कार्यक्रम पनि लामो भएछ। अब केही कुरा यहाँ आयो। खास गरेर हामीले ओलीजीले दुधैचोटि चाहिँ संसद भत्काएपछि हामीले काङ्ग्रेससित पनि गठबन्धन किन गर्नु पर्यो? धेरै मान्छेले त्यसको चाहिँ विकृत व्याख्या गरे। के बुझेनन् उनीहरूले भनेर भन्दाखेरि तपाईँ चाहिँ कार्यगत एकता भनेको सबै कुरा मिलेपछि हुन्छ कार्यगत एकता। ल भन्नुहोस्, अमेरिकाको र तपाईँको चाहिँ नि उसको चाहिँ स्टालिनको कुरा मिल्थ्यो अमेरिकासँग सहकार्य गर्ने बेला हिटलरको विरुद्धमा? धेरै भरम छ। संयुक्त मोर्चा कार्यगत एकताको बारेमा त्यति बेला राष्ट्रिय जनमोर्चाले सुरु गरेको हो कि तपाईँ चाहिँ अब ओलीजीले दुधैचोटि संसद भत्काएपछि 72को संविधान ध्वस्त पार्ने भइसकेपछि राष्ट्रिय जनमोर्चाले सायद यही हो सर्वोच्चका तपाईँ चाहिँ वकिलहरू उहाँहरू आउनुभयो र विभिन्न पार्टीका नेताहरूलाई बल्ल बल्ल हात जोडेर हेर्नुहोस् है, यो लोकतन्त्र, यो गणतन्त्र सिद्ध्याउने अभियान हो यो ओलीजीको। त्यस कारणले गठबन्धन गर्नलाई तपाईँ चाहिँ एउटै पार्टी, एउटै सिद्धान्त, एउटै विचार भएका मान्छे त एउटै पार्टी हुन्छ नि। संयुक्त मोर्चा कार्यगत एकता भनेको त पाउँछ नि। विरोध भए पनि जुन इस्युमा एकता, दोस्रो विश्वयुद्धमा स्टालिनले अमेरिकासित, बेलायतसित, फ्रान्ससँग कार्यगत एकता नगरेको भए हिटलरले तपाईँ के गरिरहेको थियो भन्नुहोस् त। त्यस कारणले अहिले पनि भ्रम के पालिरहेका छन् मान्छेले भन्दाखेरि राष्ट्रिय जनमोर्चा ठिकै पार्टी हो, राम्रै पार्टी हो, देशभक्त हो, तर नेपाली काङ्ग्रेस जस्तो पार्टीसित सहकार्य गर्यो। 46 सालमा हामीले सहकार्य गऱ्यौँ नेपाली काङ्ग्रेस जस्तोसित, 62-63मा सहकार्य हामीले गरिबी गरेनौँ। त्यस कारणले यस्ता कुरामा जो संयुक्त मोर्चा कार्यगत एकताको सैद्धान्तिक पक्ष के हो, त्यसको इतिहासमा के चाहिँ कार्यान्वयन भएको छ, यस कुरामा अहिले पनि भ्रम छ। त्यस कारण त्यसमा हामी चाहिँ स्पष्ट हुनुपर्छ। र यो सहकारी पनि स्वयं सहकारीबाट त्यति ठुलो रकम तपाईँको चाहिँ हिनाबिना गरेको मान्छेलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीले उहाँलाई चाहिँ गृहमन्त्री दिनुभयो। मैले चैत्र 6 गते जो उहाँहरूसँग चोर औँला देखाएर भने यस्तो सहकारी ठग्ने, दुधैटा नागरिकता बोक्ने, दुधैटा पासपोर्ट बोक्ने मान्छेलाई निर्वाचन आयोगले कसरी माननीय बनाइदियो? अनि माननीय बनाइसकेपछि लगत्तै तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री खास गरेर ओलीजी र प्रचण्डजीले कसरी चाहिँ उहाँलाई गृह र उप प्रधानमन्त्री बनाइदिनु भयो। सर्वोच्चले यो त बेठिक मान्छे हो, यो त दुईवटा नागरिकता बोकेको मान्छे हो, दुईवटा पासपोर्ट बोकेको मान्छे हो भनेर सर्वोच्चले फैसला गरेपछि उहाँले पद छोड्नु पर्यो, मन्त्रालय छोड्नु पर्यो। उहाँहरूले थाहा नपाएर हो र। त्यस हुनाले नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने अनि भ्रष्टाचारको नेतृत्व गर्ने भनेपछि यो देशमा तपाईँको चाहिँ प्रगति हुन्छ, जनताले रोजगारी पाउँछन् भनेको सुन्नुभयो तपाईँले। 1 करोड नेपाली बाहिर गइसक्यो। यहाँका नेपालीहरूलाई तपाईँ लखेट्ने अनि छिमेकका मान्छेहरूलाई ल्याएर चाहिँ वंशजको नागरिकता दिने, हेर्नुहोस् त यी स्थिति। त्यसो हुनाले अहिले पनि मुलुक चाहिँ अप्ठ्यारो स्थितिमा छ। नेपाली जनतालाई चाहिँ भुटानी बनाएर पैसा कमाएर खाने ल भन्नुहोस् त। पैसा खानलाई चाहिँ आफ्नो देशको नागरिकलाई विदेशको नागरिकता बनाएर छ त म चाहिँ। मलाई एकजना साथीले सोध्नुभयो, सांसदले, तपाईँले के शिक्षा दिनुभएको थियो, अहिलेका वामपन्थीहरू त यस्ता भए भन्नुभयो। मैले शिक्षा दिँदा उहाँहरूसँग सङ्गत गर्दा मेरो शिक्षा मैले सुन चोर्नुपर्छ वामपन्थीहरूले भनेर सिकाएँ मलाई। प्रजातन्त्रवादीहरू चाहिँ सरकारी सम्पत्ति बेच्नुपर्छ भनेर सिकाएँ मलाई मैले। ल भन्नुहोस् न, यो जनताको सहकारी हिँडामिँडा पार्छ पढ्नु भनेर सिकाएँ मलाई। हाम्रो स्कुलमा त्यस्तो थियो। राष्ट्रिय जनमोर्चाका कतिपय साथीहरू यहाँ हुनुहुन्छ, हामी त्यही सिकाउँछौँ। अलि ठुलो भएपछि सत्तामा जसरी पनि जानुपर्छ, त्यहाँ गएर सुन चोर्नुपर्छ भनेर सिकाउँछौँ हामीले। हेर्नुहोस् है, त्यसो भएको हुनाले यो अप्ठ्यारो बाटो, हामीले जुन बाटो समातेका छौँ यो अप्ठ्यारो बाटो छ। यो अप्ठ्यारो बाटो भनेको तपाईँको चाहिँ साम्राज्यवादका विरुद्धका आन्दोलन हो हामीले बोकेको। साम्राज्यवादका तपाईँ एजेन्डा बोकेर यहाँ शासन भइरहेछ। अहिले एमसिसी बोक्नेहरूले के भनिरहेका छन् भन्दाखेरि चाहिँ चिनिया बिआरआईको त्यो रकम लिनुहुन्न भनिरहेको छ संसदभित्र। त्यो बोली त अमेरिकनहरूको हो। जुन एमसिसी तपाईँको चाहिँ नेपालको संविधानमा चाहिँ एमसिसीको बिचमा द्वन्द्व भयो भने, विवाद भयो भने नेपालको संविधान 2072 को मान्ने हुन्न, चाहिँ एमसिसी लागू हुन्छ भनिरहेको छन्। सदनमा तपाईँले देखिरहनु भएको छ। एक दिन आहुतिले भनेको थिए, विश्व ब्याङ्कमा अन्तर्राष्ट्रिय मुद्रा कोषमा बसेर आएकाहरू ठुलो विद्वान हुन्छन्, ठुलो कहलाउँछन् नेपाल चलाउनलाई। उनले महँगा कोट लाएर आउँछन्, फरर अङ्ग्रेजी बोल्छन्। त्यसो भएर यो महान व्यक्ति हुन्छ होइन भनेर नेपाली जनताले ठान्छन् र उनीहरूले तिनै शक्ति राष्ट्रहरूका एजेन्डा बोकेर आउँछन् र तिनै शक्ति राष्ट्रका एजेन्डा तपाईँको चाहिँ यहाँका शासकहरूले बोकिरहन्छन् र कार्यान्वयन गर्छन्। यस्तो स्थितिमा यो देशमा अहिले जो गम्भीर सङ्कट छ, यो सङ्कटलाई चाहिँ हामी यसलाई सामना गर्नुको लागि हामी सङ्गठित रूपमा अगाडि जानुपर्छ। र यो सहकारीको बारेमा पनि संसदमै कतिचोटि म बोलिरहेको छु, सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, कतिपय रिटायर त उठाउने, सबै चाहिँ बाबुराम भुसालजी जस्तो त छैन त त्यहाँ कर्मचारी त। उहाँले राष्ट्रिय मलाई सहयोग गरे भने काना समाएर लखेटिहाल्यो, त्यहाँबाट सौर्य गरे। अन्त त्यही छ अहिले, त्यहाँभन्दा बढी छ अहिले। त्यस कारणले यो स्थितिलाई सामना गर्नुको लागि हामी नै कसिनुपर्छ। कुन राजनीति ठिक हो, कुन विचार ठिक हो, कुन पार्टी ठिक हो भन्ने कुरा जबसम्म त्यो देशका जनताले बुझ्दैनन् तबसम्म शासकहरूले ठगिरहन्छन्, लुटिरहन्छन् विभिन्न नामले। यति भन्दै यो आजको हाम्रो कार्यक्रमलाई यति झरी पानीको बावजुद पनि अब वक्ता साथीहरू पनि सबै आउनुभयो र हामीलाई चाहिँ उत्साही बनाउनु भयो, हौसला दिनुभयो र मिडियाका साथीहरू पनि 4-4 घन्टादेखि बसेर हाम्रो विचार चाहिँ जनतामा लैजाने जुन प्रयत्न भयो र यहाँहरू सबैलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।